हामीले सरकार चलाउँदा नि यो देश यति सुन्दर थियो, तर तपाईँहरूको बहुमत आयो भनेर फुर्ती लाउनु भयो नि, देखियो त यस्तो दुर्गति।
भो भो, धेरै हल्ला नगरौँ, चिया पिउँ पहिला।
पिउँदिन चिया हामी। तपाईँले तराईको राजासँग च्यालेन्ज गर्नुभएको छ, हामी मुला काटे जस्तै मान्छे काटिदिन्छौँ।
चुप लाग्नुहोस् तपाईँहरू।
ए, छोडिदिनुहोस् न।
होइन सरु, आज म बोल्छु। आज पनि हामी बोलेनौँ भने यी बुढाहरूले देश खत्तम बनाउनेछ। देशको परिस्थिति कस्तो छ थाहा छ तपाईँहरूलाई? म नेता हुँ, मैले जे गरे पनि हुन्छ, मैले नै हो देश चलाउने भनेर मात्र हुन्छ? आज हाम्रा दाजुभाइहरू सुत्दा यो देशमा र उठ्दा अर्को देशमा पुगिरहेको छ। त्यो बारेमा कहिले सोच्नु भएको छ तपाईँहरूले? मैले यसो गरेँ, मैले उसो गरेँ, मेरै निम्ति यो। छोडिदिनुहोस् यस्ता पकमफुसे कुराहरू।
आजको विषय यही नै थियो। यो विपक्षीसँग बसेर केही कुरा हुँदैन।
म विपक्षी होइन, म त सिङ्गो राष्ट्र राम्ररी चलोस् भन्ने विचारको मान्छे हो।
भन्छ नि, बन्दरका हातमै नरिवल। यो देश कसरी सुरक्षित हुन्छ? म भएको भए एक बाल पनि उखाड्न दिए थिएन।
होइन, तपाईँहरूलाई हामी नेपालीहरूले यति गर्नको लागि मात्र छोडेको?
त्यही त भने, सधैँ पदकै पछाडि लागेको छ, कहाँ सामान पाइन्छ भनेर ढुकेको ढुकै छ, अनि कसरी हुन्छ विकास?
आज देशको स्वाभिमान लुटिँदैछ, वीरहरूका वीराङ्गना गाथाहरू च्यातिँदैछ र तपाईँहरू यहाँ बसेर मैले गरेको, मैले बनाएको भन्ने व्यक्तिगत स्वार्थमा मात्र लागेर बस्नु भएको छ र भन्नुहुन्छ मैले देश बनाएँ। माफ गर्नुहोला महाशय नेताजीहरू, यो तालले तपाईँहरूले देश होइन, यो तालले तपाईँहरूले आफ्नो व्यक्तिगत स्वार्थ मात्र पुरा गर्नुहुन्छ। त्यस कारणले एकचोटि भने नि देशको निम्ति सोच्नुहोस् र देश विकास गर्न लाग्नुहोस्। अनि हेर्नुहोस्, हामी जस्ता युवाको साथ चाहिन्छ भने हामी साथ दिन तयार छौँ।
त्यही त भाइ, तपाईँ युवाहरू मिलेर हामीलाई सत्तामा ल्याउनुहोस्, अनि हुन्छ देश विकास भनेको।
चुप लाग्नुहोस् तपाईँ। देश विकास गर्नको लागि के सत्तामै बस्न जरुरी छ? प्रतिपक्ष भएर पनि काम गर्न सकिन्छ। हेर्नुहोस्, इच्छा शक्ति हुनु पर्यो, देश विकास गर्छु भनेर लाग्नु पर्यो।